यदि तपाईँहरू स्टुडेन्ट भिसामा क्यानाडा आउन चाहनुहुन्छ या आउनु खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई हेल्प गर्न सक्छ। स्टुडेन्ट भिसामा क्यानाडा आउनुभन्दा अगाडि धेरै कुरा हामीले थाहा पाउनु जरुरी हुन्छ। त्यसले मात्रै हामीलाई कसरी प्रोसेस गर्ने भन्ने कुराहरूमा सजिलो हुनसक्छ। कतिपय मान्छेहरूलाई नेपालमा चाहिँ कलेज र युनिभर्सिटीको फरक थाहा हुँदैन, स्पेसली हाम्रो प्यारेन्ट्सहरूलाई थाहा हुँदैन र स्टुडेन्टहरूलाई पनि कति थाहा नभएको देखेँ मैले चाहिँ। अब क्यानाडा पढ्नु आउने बित्तिकै यहाँनिर ठुल्ठुलो युनिभर्सिटीमा आउने भन्ने कुरा हुँदैन, किनभने यहाँनिर सानो सानो कलेजहरूमा पनि पढ्नु आएको हुनसक्छ। र आज चाहिँ म कलेज र युनिभर्सिटीमा के डिफ्रेन्स छ भन्ने कुराहरू चाहिँ डिफ्रेन्ट पार्टमा डिभाइड गरेर चाहिँ त्यसलाई डिस्क्राइब गर्न गइरहेको छु। नम्बर वानमा आउँछ एलिजिबिलिटीको कुरा। अब तपाईँ यदि यहाँनिर पढ्न आउँदै हुन्छ भने कि त तपाईँ मेनली चाहिँ प्लस टू पछि आउन सक्नुहुन्छ या ब्याचलर पछि, पिएचडी पनि आउन सक्नुहुन्छ, बट त्यसमा हामी कुरा नगरौँ। धेरैजना चाहिँ मान्छेहरू यहाँ प्लस टू पछि अथवा ब्याचलर पछि नै आएको पाइन्छ। ओके, सो त्यसलाई नै हामी ध्यान दिएर कुरा गर्दैछौँ। अब इलिजिबिलिटी भनेको चाहिँ कस्तो छ भन्दाखेरि प्लस टू पछि यहाँ पढ्न आउँदाखेरि कलेजमा कस्तो खालको एलिजिबिलिटी क्राइटेरिया छ र युनिभर्सिटीको लागि कस्तो खालको एलिजिबिलिटी क्राइटेरिया छ भन्ने डिफ्रेन्ट छ। सदा सुरुमा एलिजिबिलिटीको कुरा गर्दाखेरि एकाडेमिकको कुरा गरौँ। यदि तपाईँहरू चाहिँ युनिभर्सिटीमा आउनु खोज्दै हुनुहुन्छ भने तपाईँले रिसेन्टली पढ्नुभएको जुन कोर्स छ त्यसमा तपाईँले कम्तीमा पनि 70% स्कोर गरेको हुनुपर्छ। त्यो अन्डर ग्रेजुएट अथवा पोस्ट ग्रेजुएट दुइटैलाई नै भ्यालिड हुन्छ। जस्तो पोस्ट ग्रेजुएटलाई त अलिक धेरै पनि हुनसक्छ, 75सम्म पनि होइन, त्यो जति धेरै भयो त्यति राम्रो, बट एउटा एभरेज मान्दाखेरि 70% तपाईँले ल्याएकै हुनुपर्छ। कलेजको लागि चाहिँ तपाईँहरूलाई त्यस्तो धेरै मार्क्स चाहिँदैन भन्दाखेरि चाहिँ 55%भन्दा माथि भनेको पाइन्छ, बट त्योभन्दा कमको पनि भिजा लागेको मैले देखेको छु। 48%मा पनि एकजनाको भिजा लागेको मैले देखेको छु। सो कलेजको लागि त्यति धेरै रिक्वायरमेन्ट छैन, बट 55%भन्दा माथि हुन जरुरी चाहिँ छ। त्यसले चाहिँ अलिकति स्ट्रङ बनाउँछ। जिपिएमा पनि कन्भर्ट गर्न सकिन्छ त्यसलाई। जिपिए भन्दाखेरि चाहिँ युनिभर्सिटीको लागि चाहिँ सायद 70% भनेको 3.2 अथवा 3भन्दा माथि होला, त्यो अब डिफ्रेन्ट सिनेरियोमा कन्भर्ट गर्न गर्नुपर्छ। र यता कलेजको लागि भन्दाखेरि चाहिँ 2भन्दा माथिले इजिली तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। अब यहाँ पढ्न आउने भइसकेपछि यहाँनिर चाहिँ तपाईँले इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिनै पर्ने हुन्छ। कतितिर चाहिँ विदाउट आइएल्स पनि क्यानाडा लगिन्छ भनेर पुरा गलत समाचारहरू पनि दिएको हुन्छ, त्यसले फसाउँछन्, डुबाउँछन्, त्यस्तो कुरामा नलाग्नु होला। इन्डियाबाट धेरै स्टुडेन्टहरू लागेको मैले देखेको छु, but in case of Nepal that is not possible. अब most common English proficiency test भनेको चाहिँ आइएल्स हो है। आइएल्सको कुरा गर्नु पर्दाखेरि यदि तपाईँ युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने युनिभर्सिटीमा तपाईँले ब्याचलर र मास्टर पढ्नुहुन्छ, कलेजमा चाहिँ तपाईँले पढ्नुहुन्छ डिप्लोमा, त्यसलाई अन्डर ग्रेजुएट डिप्लोमा भन्छ, युजी डिप्लोमा, र त्योभन्दा ब्याचलर पछि आउँदै हुनुहुन्छ भने पोस्ट ग्रेजुएट डिप्लोमा भन्छ, त्यो पढ्नुहुन्छ। अब युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट कस्तो चाहिन्छ भन्दाखेरि आइएल्समा कम्तीमा सबै ब्यान्ड 6 र ओभरअल 6.5, यो चाहिँ ब्याचलर्सको लागि, अन्डर ग्रेजुएटको लागि। र यदि तपाईँ मास्टर्सको लागि आउनु चाहँदै हुनुहुन्छ भने यो चाहिँ बढेर 7सम्म पुग्छ। ओभरअल चाहिँ 7 तपाईँलाई चाहिन्छ, कम्तीमा 6 इच ब्यान्ड चाहिएको हुनसक्छ। त्यस्तै गरी तपाईँ कुनै कलेजमा आउनु खोज्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँले अन्डर ग्रेजुएट डिप्लोमा गर्नको लागि चाहिँ ओभरअल 6 र इच ब्यान्ड 6 भए पनि तपाईँलाई पुग्छ। तर अथवा 6.5, कुनै कुनै कलेजले चाहिँ 6.5 पनि रिक्वायरमेन्ट राखेको हुनसक्छ, त्यो चाहिँ कलेजको वेबसाइटमै गएर बुझ्नुपर्छ। र यदि तपाईँ पोस्ट ग्रेजुएसनको लागि आउँदै हुनुहुन्छ भने ओभरअल 6.5 र कम्तीमा इच ब्यान्ड 6 ल्याउन जरुरी हुनेछ। र धेरैजनाले मलाई सोधिराख्नु भएको हुन्छ कि यहाँनिर पिटी गरेर चाहिँ आउनु पाइन्छ पाइँदैन भनेर। अफकोर्स पाइन्छ पिटी गरेर पनि। अब त्यसको चाहिँ मिनिमम रिक्वायरमेन्ट भनेको कति भन्ने कुरो चाहिँ मलाई पनि त्यस्तो खासै नलेज छैन पिटीको, तर मैले नेटमा सर्च गर्दाखेरि आइएल्समा 6 भनेको उता 50 to 58 भन्ने रेन्ज देखेँ। सो त्यही अनुसार तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ अथवा तपाईँले कलेजको डिफ्रेन्ट वेबसाइटहरूमा हेर्न पनि सक्नुहुन्छ। अब दोस्रो कुरा आउँछ अचिभमेन्ट। अचिभमेन्ट भन्नाले के भन्दा तपाईँ यहाँ आएर कलेजमा पढ्दाखेरि तपाईँले के पाउने र युनिभर्सिटीमा गएर के पाउने भन्ने कुरा। तपाईँ यदि युनिभर्सिटीमा जाँदै हुन्छ भने युनिभर्सिटीले तपाईँलाई दिन्छ degree, but in case of college, कलेजले हामीलाई दिन्छ सर्टिफिकेट। र यो दुईवटा कुरामा धेरै डिफ्रेन्स छ। यो कुराहरू चाहिँ बिस्तारै पनि बुझ्दै गइन्छ पछाडिको भागमा र त्यो जब सिनेरीमा बुझिन्छ। र अर्को कुरा हुन्छ कलेज भनेको चाहिँ मोस्टली चाहिँ वर्क बेस्ड हुन्छ, वर्क कुनै पनि एउटा जबको लागि रेडी गरे जस्तै हो। तर युनिभर्सिटी भनेको चाहिँ रिसर्च बेस्ड अथवा थेसिस बेस्ड हुन्छ। अब कतिपय युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई तपाईँको मार्क्सहरूको आधारमा चाहिँ स्कलरसिप धेरै पनि दिनसक्छ, 50% अथवा फुल स्कलरसिपमा पनि पढाउन सक्छ। त्यो युनिभर्सिटीसँग पनि कुरा गर्नुपर्ने कुरा हो। बट कलेजहरूले चाहिँ दिने भनेको स्कलरसिप भनेको 1000, 2000 अथवा 3000, त्योभन्दा धेरै दिएको चाहिँ मैले देखेको छैन। अब तेस्रो कुरा आउँछ कस्टको कुरा। यहाँ पढ्न आउनु लाग्ने कस्ट अथवा भनौँ ट्युसन फी, यहाँ ट्युसन फी भन्छ, कलेज फी है। धेरै मान्छेले चाहिँ के भन्छन् भन्दा युनिभर्सिटीको कलेज फी एकदमै हाई हुन्छ, युनिभर्सिटी फी एकदमै हाई हुन्छ भनेको छ है। त्यो ट्रु पनि हो, बट सबै युनिभर्सिटीको फी हाई हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन, किनभने कुनै कुनै युनिभर्सिटी छन् जसले कलेज सरह नै पनि ट्युसन फीमा पनि पढाइरहेको पाइन्छ। अब पैसाको कुरा गर्नुपर्दाखेरि युनिभर्सिटीको वान सेमेस्टरको फी चाहिँ 8000भन्दा माथि हुनसक्छ भने त्यस्तै कलेजको चाहिँ 7000देखि 9000को बिचमा हुन्छ भने चाहिँ युनिभर्सिटीको र कलेजको कुनै कुनैमा चाहिँ सेम कलेज ट्युसन फी पनि हुनसक्ने सम्भावना हुन्छ। यसको लागि तपाईँले रिसर्च गर्नुपर्छ, धेरै कुरा खोज्नुपर्छ। युनिभर्सिटीमा यदि तपाईँ युनिभर्सिटीको लागि कति पैसा छ भनेर खोज्दै हुन्छ भने युनिभर्सिटीको वेबसाइटहरूमा गएर हेर्न सक्नुहुन्छ। अब अर्को चौथो नम्बरमा आउँछ डिफिकल्टी लेभल। अब डिफिकल्टी लेभल भनेको चाहिँ यसरी बुझ्नुपर्छ कि युनिभर्सिटी भनेको चाहिँ थेसिस बेस्ड अथवा रिसर्च बेस्ड हुने भएको कारणले गर्दा त्यहाँ अलिकति यो कोर्स भास्ट हुने अभियसली पनि छ होइन। र कलेजहरूले चाहिँ तपाईँलाई कुनै पनि एउटा स्पेसिफिक वर्कको लागि चाहिँ तयारी गरिरहेको जस्तो हुन्छ। जस्तो मेरै केसमा पनि मैले चाहिँ अब केमिकल ल्याबोरेटरी एनालाइसिस पढिरहेको छु र यसले चाहिँ यो भनेको चाहिँ मेनली चाहिँ क्युसी र क्युएको लाई फोकस गरेर पढाइरहेको छ र त्यसमै मात्र हामीले जब पाउने चान्स हुन्छ। तर मास्टर गरिसकेपछि अथवा ब्याचलर डिग्री गरिसकेपछि तपाईँको त्यो छान्ने कुराहरू चाहिँ पछि गरेर त्यो अलिकति डिफ्रेन्ट हुन्छ। त्यस्तो भइसकेपछि अभियसली पनि कलेजको पढाइ चाहिँ अलिकति टफ छ है, कम्प्लेक्स पनि छ। तर यो चाहिँ अब विभिन्न प्रोग्राम टु प्रोग्राम पनि डिफर गर्ने कुरा हो र त्यो तपाईँ आफ्नो प्रोग्राम कुन हो त्यो अनुसार तपाईँ हेर्न सक्नुहुन्छ। र फिफ्थ नम्बरमा आउँछ ड्युरेसन। सबभन्दा सुरुमा ड्युरेसन भनेको चाहिँ अफर लेटरको के कुरा गरौँ। कलेजहरूले चाहिँ तपाईँलाई अफर लेटर 2 दिनदेखि, मिनिमम 2 दिनदेखि 1 महिनाभित्रमा अफर लेटर मजाले पठाउँछ। धेरैले त 1 महिना पनि लाग्दैन, म्याक्सिमम् 1 महिना भनौँ, त्यतिमा पठाउँछ। But in case of university तपाईँलाई कम्तीमा 1 महिना चाहिँ अफर लेटरको लागि लाग्नु सक्छ अथवा बढीमा 3देखि 4 महिना पनि अफर लेटरको लागि इजिली लाग्छ, किनभने कलेजको चाहिँ सरी युनिभर्सिटीको चाहिँ अब डिफ्रेन्ट पोलिसी छ अफर लेटर पठाउने। तपाईँले त्यहाँको कुनै पनि प्रोफेसरसँग चाहिँ कुरा गर्नुपर्ने हुनसक्छ, त्यसरी मात्रै तपाईँले पाउन सक्नुहुन्छ, डाइरेक्टली अप्लाई गर्न नपाउनु पनि सक्नुहुन्छ। र अब पढाइ ड्युरेसनको कुरा गर्दाखेरि यतापट्टि कलेजमा चाहिँ के हुन्छ, अन्डर ग्रेजुएट डिप्लोमा चाहिँ 2देखि 3 वर्षको हुन्छ, त्योभन्दा धेरै खासै मैले धेरै देखेको छैन। 2देखि 3 वर्षको डिप्लोमा कोर्स हुन्छ। पोस्ट ग्रेजुएट डिप्लोमा चाहिँ 1 र 2 वर्षको हुन्छ, त्यतिमा तपाईँको कोर्स सकिन्छ। अथवा अन्डर ग्रेजुएटहरू पनि 1 इयर एक्सेलरेटेड कोर्स पनि पाइएको छ कति धेरै। भने युनिभर्सिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ युनिभर्सिटीमा चाहिँ ब्याचलर हुन्छ, अभियसली त्यो 4 वर्षको हुन्छ, र मास्टर्स हुन्छ, अभियसली त्यो 2 वर्षको हुन्छ। र अब अर्को कुरा आउँछ अपर्च्युनिटीको। कहाँ चाहिँ तपाईँले धेरै अपर्च्युनिटी पाउनुहुन्छ भन्ने कुरामा चाहिँ युनिभर्सिटीमा तपाईँले अभियसली पनि कलेजमा भन्दा धेरै अपर्च्युनिटी पाउनुहुन्छ, किनभने युनिभर्सिटीमा आउने स्टुडेन्टहरू अब मैले भनिहालेँ 70%भन्दा माथि ल्याउनेको हुन्छन् र तिनीहरू पनि विदेश आउनेहरू भनेको अलिकति कलेज पढ्ने स्टुडेन्टभन्दा अलिकति ट्यालेन्टेड भनौँ अथवा धेरै नै त्यसमा घुलेको हुन्छन्, रिसर्च बेस्ड हुन्छ र तपाईँले धेरै एक्सपोजर पाउनुहुन्छ। But in case of college, यसमा अब कलेजमा धेरै स्टुडेन्टहरू बिलो एभरेज पनि आउने भएको कारणले गर्दा यहाँ एक्सपोजर पाउन नसक्नुहुन्छ। अब यो पनि तपाईँको आफूमा डिपेन्ड गर्ने कुरा फेरि। र युनिभर्सिटीमा चाहिँ अलिकति पर्सनल डेभलपमेन्टहरू पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अब यति धेरै पढिसकेपछि फ्युचर जबमा चाहिँ कस्तो इफेक्ट गर्छ त यसले, के युनिभर्सिटीको पढ्नेले चाहिँ जब पाइहाल्ने अथवा कलेज पढ्ने नपाउने हुन्छ भन्ने कुरामा चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि यदि तपाईँको कहीँनिर जब पोस्टिङ छ, मानौ क्वालिटी कन्ट्रोलको लागि एउटा जब पोस्टिङ छ र तपाईँ चाहिँ एउटा कलेजमा पढ्दा चाहिँ तपाईँको सर्टिफिकेट छ कलेजको र त्यसको लागि तपाईँ सर्टिफाइड हुनुहुन्छ र तपाईँको साथी चाहिँ डिग्री गरेको छ, ओके, कुनै युनिभर्सिटीबाट डिग्री गरेको छ भने तपाईँहरू दुईजना मध्ये छान्नु पऱ्यो भने इम्प्लोइले अभियसली पनि डिग्रीवालालाई प्रिफरेन्स दिन्छ र कलेजवालालाई त्यो चाहिँ एउटा डिमेरिट्स हो। बट यति भन्दैमा फेरि कलेजवालाले चाहिँ जबै नपाउने हुँदैन, किनभने यहाँनिर धेरै अपर्च्युनिटी छन्, धेरै ठाउँ छन्, फ्याक्टरीहरू होइन, धेरै कुराहरू छन्। यहाँनिर तपाईँहरूले जब चाहिँ पाउनुहुन्छ, तर अब त्यसको स्यालेरी पेमेन्टहरूको कुराहरूमा अलिकति डिफर हुनसक्छ र कति छिटो जब पाउने भन्ने कुरामा पनि त्यो डिफर हुनसक्छ फ्युचरमा गएर। र यति सबै गरिसकेपछि हाम्रो अन्तिम गोल भनेको चाहिँ पिआर पाउने नै हो है। अब पिआर पाउनको लागि चाहिँ युनिभर्सिटी अथवा कलेजले चाहिँ कस्तो खालको रोल गर्छ भन्ने कुरामा चाहिँ अन्टारियोको कुरा गर्नुपर्दाखेरि, जहाँ चाहिँ मैले रहिरहेको छु, मलाई अरू बाहिरको त्यति धेरै थाहा छैन। अन्टारियोको कुरा गर्नुपर्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ युनिभर्सिटीबाट चाहिँ डिग्री पाउनु भएको छ भने तपाईँले पिएनपी है, प्रोभिन्सियल नोमिनी प्रोग्राममा चाहिँ एक्स्ट्रा पोइन्ट पाउनुहुन्छ। अब तपाईँले युनिभर्सिटीबाट पाउने त्यो पोइन्ट छ जुन पिएनपीको लागि, त्यो चाहिँ यदि तपाईँ प्राइभेट युनिभर्सिटीबाट पढ्नु भएको छ भने त्यो तपाईँले पाउनुहुन्न। तपाईँले पब्लिक युनिभर्सिटीबाट पढेको हुनुपर्छ अनि मात्रै त्यसको लागि तपाईँ एलिजिबल हुनुहुन्छ। र यदि कलेजबाट जाँदै हुन्छ भने चाहिँ, कलेज पढ्नु भएको छ भने चाहिँ यसको डिफ्रेन्ट प्रोसेस छ, सबैलाई थाहा छ, वान इयरको एक्सपिरियन्स म्यानेजर नक बी लेभलको भन्न पाइन्छ। अब त्यो चाहिँ चेन्ज हुन्छ भन्ने सुनिरहेको थिएँ र त्यो म्यानेजर लेभलको एक वर्षको जब एक्सपिरियन्स भएपछि त्यसको आधारमा तपाईँले यहाँनिर पिआर अप्लाई गर्न पाउनुहुन्छ। र अब यति धेरै कुरा गरिसकेपछि लास्टमा मेरो सजेसन चाहिँ के हो भन्दाखेरि यदि तपाईँ एलिजिबल हुनुहुन्छ र तपाईँको मार्क्स पनि राम्रो छ भने तपाईँ अभियसली पनि युनिभर्सिटीलाई ट्राई गर्नुहोस्। यदि तपाईँ कुनै पनि कन्सल्टेन्सी जानुभयो भने तपाईँलाई कुनै पनि कन्सल्टेन्सीले सायद युनिभर्सिटी चाहिँ मलाई रिकमेन्ड गर्छ जस्तो लाग्दैन, किनभने उनीहरूलाई त्योबाट चाहिँ कुनै पनि फाइदा हुँदैन नि त। युनिभर्सिटीले त्यति धेरै पैसा दिँदैन, कलेजले सायद दिँदैन नै होला, तर कलेजले दिन्छ। कुनै पनि कन्सल्टेन्सीलाई विद्यार्थी ल्याए बापत पैसा दिन्छ। सो धेरै जसो कन्सल्टेन्सीहरूले चाहिँ अब युनिभर्सिटी ट्राई गर्छु भन्दाखेरि पनि अलिकति महँगो हुन्छ, यताबाट सस्तो हुन्छ, यतै गर्नुहोस् भन्नेको पनि पाइन्छ। त्यसको लागि तपाईँहरूले आफै रिसर्च गर्नुपर्ने हुन्छ। इन्टरनेटको जमाना छ है, गुगलमा सबै थोक पाइहालिन्छ, त्यहाँबाट मजाले रिसर्च गर्नु होला। अब तपाईँले चाहिँ त्यहाँको चाहिँ कुनै पनि युनिभर्सिटी कतिको एफोर्डेबल छ भनेर त्यो आफैले सर्च गर्नुहोस् र त्यही अनुसार तपाईँ अप्लाई गर्नु सक्नुहुन्छ। अब यदि तपाईँ युनिभर्सिटीमा अप्लाई गर्दै हुन्छ भने तपाईँले धेरै रिसर्च गर्नुपर्छ अप्लाई गर्नुभन्दा अगाडि, किनभने यदि कलेजमा गर्दै हुन्छ भने कुनै पनि कन्सल्टेन्सीमा जानुभयो भने इजिली तपाईँलाई प्रोसेस गरिदिन्छ, बट युनिभर्सिटीमा चाहिँ तपाईँले धेरै कुरा आफै गर्नुपर्ने हुनसक्छ। यो कुराहरू चाहिँ माइन्डमा राख्नु होला। र अब भिजा सक्सेस रेट चाहिँ कुनमा हुन्छ त? यदि युनिभर्सिटीमा गर्दा चाहिँ के भिजा लाग्ने हो त भन्दाखेरि यो कुनै पनि युनिभर्सिटी अथवा कलेजमा डिपेन्ड गर्दैन। भिजा सक्सेस रेटको लागि चाहिँ यो कुनै पनि कुराहरू यहाँनिर हुँदैन। यहाँ धेरै छ, यो आइआरसिसीले हेर्ने कुरा छुट्टै छ है। तपाईँको इङ्ग्लिस प्रोफिसियन्सीदेखि लिएर फाइनेन्सियलदेखि लिएर एकाडेमिक सबै थोक हेर्छ। र त्यो चाहिँ अब इङ्ग्लिस प्रोफिसियन्सी भन्दा पनि 7.5 आएको मान्छेको पनि रिजेक्सन भएको देखेको छु मैले। के भनेर भन्दाखेरि इङ्ग्लिसमा राम्रो भएन, ल्याङ्ग्वेज पुगेन भनेर रिजेक्ट भएको पनि देखेको छु होइन। अनि अब 75-80% आउनेहरूको पनि रिजेक्सन भएको देखेको छु, तेरो कोर्स मिलेन यताउति भनेर। र बिएससी गरेको मान्छेले प्रोजेक्ट म्यानेजमेन्टमा अप्लाई गर्दा भिजा आएको पनि देखेको छु। सो यो चाहिँ अब कसरी हेर्छ नि त्यो चाहिँ अब अड्कल गर्न गाह्रै छ है भिजा रेट। तर युनिभर्सिटी अथवा कलेजमा अप्लाई गर्दाखेरि चाहिँ डिफ्रेन्ट हुन्छ भन्ने चाहिँ हुँदैन। र यदि तपाईँको मेन गोल चाहिँ क्यानाडा आउनु मात्रै हो, तपाईँलाई पढाइभन्दा पनि यहाँनिर आएर काम गरेर पैसा कमाउनु छ भने चाहिँ तपाईँ युनिभर्सिटी भन्दा नि यता कलेजै छान्नु सक्नुहुन्छ, किनभने इजी प्रोसेस छ, लेन्दी पनि हुँदैन, आफूले धेरै टाउको दुखाउनु पनि पर्दैन। तर तपाईँ यदि पढ्नै आउने हो भने चाहिँ तपाईँलाई कलेजबाट पढ्दाखेरि तपाईँ कलेजको पढाइले सेटिस्फाई नहुन सक्नुहुन्छ, किनभने अब कतिपय मान्छेको चाहिँ विदेश गएर चाहिँ पढ्दाखेरि चाहिँ अलिकति फिल्महरू त देखिन्छ नि त, अलिक डिफ्रेन्ट लेभलको देखिन्छ, त्यो चाहिँ युनिभर्सिटीमा मात्रै हुन्छ, यहाँनिर चाहिँ कलेजमा चाहिँ त्यो हुनेवाला छैन। अथवा हामी चाहिँ कतिपयको चाहिँ केस के हुन्छ भन्दाखेरि युनिभर्सिटी पढ्नु मन लागेको हुन्छ, तर हाम्रो अब मार्क्सले अब एलिजिबिलिटी क्राइटेरियाले गर्दाखेरि चाहिँ हामी त्यो एलिजिबल छैनौँ भने there is no shame in applying for college. Okay, तपाईँ कलेजमा आउनु सक्नुहुन्छ, कलेजमा मजाले पढ्ने, 2 वर्ष पढ्ने हो अथवा 1 वर्ष पढ्ने हो, त्यसपछि नो वान केयर्स होइन। युनिभर्सिटी पढे पनि अथवा यता कलेज पढे पनि कसैले केयर गर्नेवाला छैन। सो या अब यति नै हो भन्नुपर्ने कुराहरू, योभन्दा धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि रहेछ भने फेरि पनि अर्को भिडियोमा भनौँला। र I hope यो कुराहरू सुनेर तपाईँलाई चाहिँ अलिकति के छान्ने भन्ने कुरा पनि डिसिसन मेकिङको लागि, प्रोसेसको लागि चाहिँ सजिलो हुन्छ भन्ने आश गरेको छु। So until next time, thank you, thanks for watching, bye bye.